안녕하세요, नमस्कार। हामीले चाहिँ अब आजको 36 को दोस्रो नम्बर पाठ हेर्दैछौँ है त। ल यसमा हेरौँ, छुरादा भनेर हामीले हिजो नै पढिसकेका थियौँ के अरे होइन। यसमा छुलबाल गर्ने, बाहिर जाने भन्ने शब्द आइहाल्यो, त्यसबाट सजिलो भइसक्यो। अब यहाँभित्र घुसौँ। इब्गुआदा भनेको सामानलाई भित्र छिराउनु भनेको, इब भनेको मुख, मुख भनेको छिराउनु होइन, भनेको इन्टर गराउनु। यो जहाँ पनि इब भन्ने शब्द आएछ भने यहाँले ख्याल गर्नुहोला, इब भन्ने आउने बित्तिकै इन्टर भनेको भित्र भनेको भित्र छिराउने काम, भित्र छिराउने काम। जस्तै इबबाट बनेका शब्दहरू यहाँले अब धेरै नै भएको हुनाले र हामीले पहिला पनि पढिसकेको हुनाले नलेखौँ, त्यही पनि यहाँले भन्नुहुन्छ भने भन्नुहोस् ल, इबबाट बनेका शब्दहरू के के हुन सक्छन्। इन्टर भन्ने, इब्गु भनेको इन्ट्रान्स भयो, इभाक भनेको स्कुल भर्ना हुनु, इबन भनेको हस्पिटल भर्ना हुनु, अरू इबकुम भनेको पैसा जम्मा गर्नु, भित्र छिराउनु। ल यति नै भनौँ, अरू धेरै नै हुन्छन्। अब यसको एन्टोनिम चाहिन्छ छुल भयो, छुल भनेको बाहिर जानु, इबको एन्टोनिम छुल भयो, छुल भनेको बाहिर पठाउनु। अरू के के हुन सक्थ्यो? छुलगुनादा काममा जानु, छुलबालादा प्रस्थान गर्नु, छुलचाङ भनेको अब काममा जानु, अरू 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 छुलगु बाहिर जाने बाटो, अरू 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 है त, थुप्रो हुँदैछ, थुप्रो है त। सुछुल भनेको नि निर्यात, सुछुल भन्यो भने के भयो? निर्यात भयो। भने छुल भनेको बाहिर जाने काम है, बच्चा जन्माउनु पनि यसैबाट बन्यो, थुप्रो थुप्रो बन्यो यसबाट है त। ल खम्सुआदा, खम्सुआदा भनेको चेक जाँच गर्नु, यसको सिनोनिम चाहिँ के भयो? फाकादा भयो सिनोनिम चाहिँ है। अब पहिला यी दुईटाको यसो फरक हेरौँ न पहिला, अनि यसको कसरी बनेको भन्ने एकछिनपछि हेरौँला। खम्सुआदा र फाकादा एकदम नजिकको, छुट्याउनै गाह्रो हुन्छ, त्यही पनि यसो छुट्याम भन्ने हो भनेदेखि खम्सुआदा भनेको यो जाँचतिर बढी गयो, जाँच, यहाँ पनि इन्सपेक्ट भनेर लेखाएको छ, जाँच गर्नुतिर, चेक जाँच गर्नुतिर। सु भनेको सूर्याङ सङ्ख्या अथवा प्राप्ति भन्ने पनि हुन्छ। फाक भनेको चाहिँ हामीले यसलाई के भन्छ, पुरा बुझ्नु, बुझ्नु, यसलाई चाहिँ हिसाब राख्नु भनेको, यो हिसाब राख्नुतिर गयो, बुझ्नु हिसाब राख्नु भनेको फाक आधा भयो। यो चेक जाँच गर्नु भनेको चाहिँ यतातिर, यसमा चाहिँ बढी चेकिङतिर ख्याल गरिँदैछ, यतापट्टि चाहिँ हिसाब किताब राख्ने र कुरा बुझेर मात्रै आउँदैछ। यो धेरै ठुलो काम रहन्छ, यो चाहिँ अलि बढी ठुलो काम रहेछ है त। यसलाई अब त्यति धेरै नजिकको सिन्नी भनेर पढ्दा हुन्छ यो है, परीक्षामा यसरी छुट्याएर नआउला। ल अब खम्सु कसरी बनेको भनी सधैँ हेरौँ त। खम भनेको के अरे? खम भनेको यहाँबाट खमबाट बनेको शब्द भन्नुहोस् त ल, खम्सा, खम्थो भने के भयो? यो जाँच भन्ने शब्दै आयो, सरी जाँच आयो। अनि सु भने के अरे? सु भनेको त सङ्ख्या पनि भयो, तर यसमा चाहिँ प्राप्ति, प्राप्तिबाट आएको, लिएको भन्नेबाट आएको है। हुन सु भनेको सङ्ख्या भनेको अब जस्तो अब सुबाट प्राप्तिबाट, सूर्याङ भनेको प्राप्ति हुनु, सूर्याङ होइन। अब स्विप, स्विप गर्नु भने के हो नि? आयात गर्नु, प्राप्ति गर्नु, त्यहाँ पनि प्राप्ति भन्ने आयो। अनि फोहोरलाई चाहिँ लिएर जान्छ नि, फोहोरलाई लिएर जानु, प्राप्त गर्नुलाई के भन्छ नि? सिरेगीलाई सुगादा, सुगादा भनेको लिएर जाने भनेको प्राप्त गरेर जाने, उसको अर्थमा चाहिँ लिएर जाने, प्राप्त गरेर जाने भनेर भन्दो रहेछ। अब अनि बाली भित्राउनुलाई के भन्छ नि? सुहाक, सुहाक, सु सरी सुहाक कि वाक रे? सुहाक आधा। अनि सुहाक भन्यो भने त म्याथमेटिक भन्ने भयो है। सु बाली भित्राउनु भयो। अरू के हुन सक्छ? यिनै। ल जस सु भनेको प्राप्त गर्नुबाट आएको रहेछ, खम भनेको चेक जाँच गर्नु, यो भनेको जाँच गर्नु, यो भनेको हिसाब, जस्ट हिसाब किताब राख्नु। यसमा चाहिँ लगभग लगभग क्यालकुलेटरको कुरा बढी हुन्छ, यसमा चाहिँ चेकिङको बढी कुरा हुन्छ, तर सिनोनिम है त। ल उन्मानादा भनेको सार्नु, यसका त धेरै सिनोनिम हिजो मात्रै पढियो, अब नलेखौँ, त्यही पनि मुखले मात्रै बनाउनु त। उन्मानादाको सिनोनिम इसोङ, इदोङ, नारुदा, इदोङ, सिखिदा है, थुप्रो हुन्छन्, हिजो हामीले पढिसकेका छौँ, लेखिसकेका छौँ। अब तल जाऊँ, सित्ता छक्च्यादा भनेको लोड गर्नु, सित्ता छक्च्यादा। अब लोड गर्नु, ल लोड गर्नु भनेर माथि माथि राख्नु भएको हुनाले यसलाई के भन्न सक्छ? सिङ्छादा। सिङ्छादा भने सिङ भनेको चढ्नु, छा भनेको गाडी, सिङ्छादा भनेको पनि लोड गर्नु भयो, माथि राख्नु है, यो सित्ताबाट आएको हो। अब नेरिदा भनेको झार्नु, यसको सिनोनिम के हुन सक्छ? सिङ्छाको एन्टोनिम के हुने भयो?
हाछा आधा, हा भने के अरे निचे तल, हा भनेको तल, छा भनेको गाडी, गाडीको तल पार्ने चिन्हले पनि देखाएको छ होइन। सिंह भने के अरे बढ्नु, वृद्धि हुनु, माथि चढ्नु, त्यही भएर सिंहछा भनेको माथि राख्नु, हाछा भनेको छक्ची आधा भनेको नि लोड गर्नु है त। अब ख्वाजक भन्यो भने के भयो? ख्वाजक हाजी मासेयो, ख्वाजक हाजी मासेयो भनेर लेख्यो भने के भयो? ओभरलोड नगर्नुहोस्। यसमा ख्वाको अर्थ के हुन्छ नि? ख्वा भने के हो? एक्स्ट्रा भनेको, एक्स्ट्रा अथवा बढी भनेको। ख्वासिक भनेको ओभर खानु, चाहिए भन्दा बढी खानु होइन। त्यो हुनाले ख्वासोक भन्यो भने के भयो? ख्वासिक अथवा ख्वासोक भन्यो भने ओभर स्पिड। ख्वासिक भनेको के भयो? ओभर खाना है त, सम्झिराख्नु होला। ख्वा भनेको चाहिँ ओभर, एक्स्ट्रा, जक भनेको लोड गर्नु रहेछ। जक भनेको के रहेछ नि? लोड भनेको रहेछ। त्यो हुनाले ओभरलोड आजी मासे नगर्नुहोस् भन्ने आएछ भने यसलाई पनि सम्झिराख्नु होला। यसरी शब्द बनेको रहेछ, यसरी पढ्नलाई सजिलो हुन्छ है त। नेरिदा भनेको मान्छे ओर्लाउनु पनि हुन्छ, सामान झार्नु पनि हुँदो रहेछ, मान्छे ओर्लाउनु पनि नेरिदा हो। अब छुरादा भनेको सामान पठाउनु हो है। अब नाप्पुमादा भनेको सामानलाई ठाउँ ठाउँमा वितरण गर्नु, छुरादा नाप्पुमादा। यसबाट कसरी बनेको भन्ने मैले एउटा फाइल पनि बनाएको छु, त्यस फाइलमा पनि हेरौँला। छुरादा र नाप्पुमादा भनेको अब त्यो सामान्य फरक हेरौँ है त। यो के हो भन्नुहुन्छ भने छुरादा भनेको चाहिँ त्यो कम्पनीबाट हिँड्नु भनेको, त्यो यहाँ कम्पनी, यो कम्पनी हो है, कम्पनीबाट हिँड्नु भनेको छुरादा भनेको कम्पनीबाट हिँड्नु। यो नापुमादा भनेको ठाउँ ठाउँमा बुझाउनु, ठाउँ ठाउँमा बुझाउनु। ल यसलाई चाहिँ म यहाँहरूलाई, यसलाई बुझ्नको लागि म यहाँहरूलाई सानो नाटक जस्तो गरेर बुझाएँ भने यहाँहरूलाई सजिलो हुन्छ है त, गाह्रो हुन्छ। परीक्षामा मान्नुहोस् यसैको फरक आयो भने त साँच्चै गाह्रो भयो, दुइटै आयो भने पनि यहाँहरूलाई पक्कै गाह्रो पर्छ र यसलाई म सजिलो बनाउँछु। अब भाटभटेनीको अङ्कलले चाहिँ भन्नुभयो अरे, के भन्नुभयो अरे भन्दाखेरि, ओए तिमी चाहिँ काठमाडौँमा स्टोर छ अरे होइन, छाङ्गो कहाँ छ अरे, काठमाडौँमा छ अरे, कल्पना गरौँ। अनि तिमीले चाहिँ एसी 15वटा होइन, फ्रिज 10वटा चाहिँ छुरा आधा गऱ्यौ भन्यो भने हजुर हो, म कलङ्की आइसकेँ, म लगभग लगभग आइसकेँ, झरिसकेँ, ओह्रालोमा आउँदैछु भनेर भन्यो भने ती त्यो गोदामबाट अथवा त्यो कम्पनीबाट चाहिँ हिँड्यो, ती सामान चाहिँ हिँड्न सुरु गर्यो, त्यति बेला छुरा आधा भयो। अनि अलि एकछिनपछि फोन आएपछि के भन्न सक्छ, कहाँ मुगलिन आइसकेपछि तिमीले चाहिँ त्यो 5वटा फ्रिज एसी त्यो नारायणगढको चाहिँ भाटभटेनीमा गएर नाफोमादा गरिदेऊ, बाँकी रहेको सबै चाहिँ बुटवलतिरको चाहिँ भाटभटेनीमा गएर नाफोमादा गरिदेऊ भनेको बुझाउनु, ठाउँ ठाउँमा बुझाउनलाई चाहिँ नाफोमादा भन्दो रहेछ है त। यसको व्याख्या भएको फाइल एकछिनपछि आउँछ होला, त्यसमा पनि हेरौँला। छुरादा भनेको यी कम्पनीबाट निस्कनु, अब निस्केर एकछिन हिँडिसक्छ, हिँड्न पर्यो, एकछिन हिँड्न पर्यो, ठाउँ ठाउँमा लगेर बुझाउने, विभिन्न ठाउँ हुनसक्छ नि बुझाउने, पसल हुनसक्छ, अर्को कम्पनी हुनसक्छ, कहिलेकाहीँ मान्छे पनि हुनसक्छ, त्यसलाई ठाउँ ठाउँमा छन्दाल गर्ने बुझाउने कामलाई चाहिँ यस्तो भन्दो रहेछ ल है त। अब अगाडि हेरौँ केही छ कि। नाफुमको हो, अझ नाफुमको व्याख्याको पनि रहेछ नि त है त। यो नाफुआदा, नाफुआदा भन्ने त्यहाँ कहाँ छ? नाफुआदा भन्ने छ? छैन, फुम छ। ल चिकेछा, चिकेछा भनेको त हामीले हिजो अस्ति पनि केमा यसो कुरा निकालियो रे। चिकेछा भनेको छिगे भएको छा भनेको है त। छिगे भनेको चाहिँ यस्तो बोक्ने गाडी भनेको, बोक्ने गाडी, बोक्ने गाडी है त। अब हेन्द फारेती भनेको हाते फारेती, यो पारेटमा परेको हुन्छ। यसलाई अहिले राम्रोसँग पढौँ ल, अहिले हल्का हल्का मात्र हेरौँ। अनि हेन्द खाथु अरे, हेन्द खाथु भनेको चाहिँ यो यस्तो ट्रली रहेछ, थेछा भनेको यस्तो रहेछ, यो चाहिँ अलिक ठुलो सामान बोक्ने भनेर भन्छ भन्नलाई। ल अब यसले अलि त्यति राम्रो बुझिएन होइन। अब मसँग भएको एउटा फाइल छ, त्यो फाइलबाट हेरौँ है त, त्यसको सबै व्याख्या छ। यहाँहरूले चाहिँ त्यसलाई, यहाँहरूलाई म एक स्क्रिनसट गर्ने बनाउन राख्छु, यहाँले स्क्रिनसट गरेर हेर्नु होला है त। अब यसका सबै भएभरका ठेलाहरूको व्याख्या यहाँ रहेछ है, भएभरका है। अब यो सायद कुनै नाउला, म नाउलाई पनि अहिले छुट्याइदिन्छु, यो अलि आउँदैन कि सायद परीक्षामा आउँदैन भनेर म छुट्याउँछु। पहिला हेरौँ है त, चिकेछा भनेको के रहेछ। यसको व्याख्या अझ अर्को फाइल पनि छ, त्यसमा अझै राम्रोसँग पढौँला। यो त अलि छोटकरी व्याख्या हो चिकेछा है त। छिमुल शीतको, छिम भनेको लगेजलाई, सामानलाई, सित्ता भनेको के अरे लोड गरेर उही आरेर तलमाथि उम्जी के छ हल्लेर, तलमाथि हल्लेर, हल्लेर अथवा नेपालीमा चलेर भनौँ, चलेर। सिमुल नारुदा सामानलाई ओसार्छ अरे, यसले सामानलाई लोड गर्छ अरे, तलमाथि सरेर चाहिँ अनि हल्लन्छ पनि। भने मतलब यसले के भन्यो, तलमाथि पनि घराउँछ, यता र यता पनि हल्लिन्छ भन्न खोजिया यसले यस्तो भनेको। यो चाहिँ कोरियाको कम्पनीभित्रको शब्द 33% दुर्घटना गराउने मेसिन गाडी भनौँ न, यो कोरियाको 33% दुर्घटना यसैले बनाउँछ। अनि यो चाहिँ कोरियामा सबैले सिकिसकेका हुन्छन्, सबैले अहिले त अझ लाइसेन्स पनि दिने गर्छ। अनि जसले सुरुमै जाने बित्तिकै समयमै लाइसेन्स बनाउनु भयो भने पछि E7 visa बनाउँदा अरू भिजा बनाउँदाखेरि यसले चाहिँ बहुतै राम्रो हुन्छ, यसलाई एकदमै खोज्ने गरे हामी। कोरियामा चिकित्सा चलाउने मान्छेको चाहिँ एकदमै राम्रोसँग चलाउने, हल्का हल्का चलाउनेको त के मतलब भयो, यसमा धेरै कला चाहिन्छ, धेरै अग्लो ठाउँमा राख्नुपर्छ। उनीहरूले यसमा छ भने पैसा पनि राम्रो छ। E7 जाममा योमा काम गर्ने साथीहरूले चाहिँ पैसा चाहिँ यहाँ गरेका छन् है त। ल, अनि यसको चाहिँ एउटा अनौठो चाहिँ सबै गाडीको पाङ्ग्रा अगाडिको घुम्छ, अगाडिको चाहिँ यस्तो यस्तो घुम्छ भने यसको चाहिँ पछाडिको हिँड्छ। जस्तै हामी मोटरसाइकल चलाउँदाखेरि मोटरसाइकल यता टर्न गर्ने बित्तिकै अगाडिको पाङ्ग्रा घुम्छ। अब कारको पनि हामी अगाडिको पाङ्ग्रा यसरी घुमायो भने अगाडिको पाङ्ग्रा चाहिँ घुम्छ, होइजन गर्छ, घुम्छ। यो चाहिँ फेरि यसको चाहिँ यता घुमायो भने पछाडिको पाङ्ग्रा नाच्छ, अगाडिको पाङ्ग्रा भन्दा नि पछाडिको पाङ्ग्रा घुम्छ। यो ठुलो कुरो भएन यो त। ल, अब खुरुमा भन्दो रहेछ, यो त वास्तवमा खुरुमा भनेको ए यहाँ पनि लेखेको रहेछ जापानिज शब्दबाट आएको खुरुमा भन्ने हुन्छ। छादुङछा थुङ्गी कार आदिको छार्याङलाई खारिखिनन भनेको दर्शाउने, दर्शाउने त्यसलाई चाहिँ बुझाउने, दर्शाउने जापानिज शब्द हो अरे। यो पनि यो सामानहरूलाई यहाँ राख्यो अनि सामान यसमाथि अब बाकसहरू साङ्जाहरू चाङ लगायो अनि बाकसलाई समात्यो अनि हिँड्यो, बाकस जता समात्यो उतै हिँड्छ। त्यस्तो सामानहरू राखेर सामानलाई हातले छुने, सामानलाई हातले छोएपछि यो पाङ्ग्रो जता भनौँ उतै फनफन नाच्छ। यो चाहिँ वास्तवमा जापानिज शब्दबाट आएको रहेछ। यो पनि एउटा भयो है त। अब सोफिङ खात, सपिङ अरे, सपिङ गर्ने अरे, सपिङ गर्ने मलहरूमा हुँदो रहेछ यसलाई। यसको व्याख्या रहेछ छादङछा थुङ्गीको छार्याङ, गाडी आदिको एउटा छार्याङ भनेको गाडी नै भन्न, यसलाई गाडी नै भन्नुपर्छ, गाडी जन्य भनौँ। खारिखिन दर्शाउने सोबिजागा, सोबिजा भने के उपभोक्ता भनेको कन्ज्युमर, उपभोक्ताले, उपभोक्ता गा भनेको ले, फेख्वाजम सुपर मार्केट हारिन्जम डिस्काउन्टका पसल, त्यस पसलमा सपिङ सेन्टर सँगेछ सपिङ सेन्टर आदिबाट खुइपान, खुइपादा भनेको किनिएको, किनेको, साङफुमुल नखो राखेर चिकचप मिरस आफैले घचेटेर, त्यहाँ सामान राखेर आफैले घचेटेर उनमान हाल्थे योङदो, योङदो प्रयोग गर्ने है त। अब इल्युन्छा अरे, यो चाहिँ अलिक कम आउला, अब यो चाहिँ बढी आउँछ, यसलाई एकदम बढी आउने गर्छ, इल्युन्छाको म्याक्सिमम आउँछ, यो त आउने भयो। यी दुईटा चाहिँ बढी, यसी मध्येमा सबभन्दा बढी आउने दुईटा आउने परीक्षामा आउने है त, अरू पनि नआउने भन्ने होइन। ल्युन्छा भनेको एक पाङ्ग्रे, ल्युन भनेको पाङ्ग्रो, फाक्खुई पनि भन्छ, ल्युन भनेको पाङ्ग्रो, एक पाङ्ग्रे गाडी। सारामिना मान्छे अथवा मुलगनुल उन्मान, मान्छेलाई पनि उन्मान गर्छ यसले। ल यस्तो लेखेको रहेछ है, मान्छे अथवा मुलगनुल उन्मान आनन्दे सायङ थेनन प्रयोग गर्ने। हाना फाक्खुई, फाक्खुई भनेको पाङ्ग्रो, एउटा पाङ्ग्रेको छार्याङ गाडी, एक पाङ्ग्रे गाडी, एक पाङ्ग्रे गाडी, सबभन्दा मेन पोइन्ट नै यही हो, एक पाङ्ग्रे गाडी, यतिको कुरा मिलाउने र यसमा राइट लाउनु पर्छ, पाङ्ग्रे एउटा मात्रै छ। सोन्जाबी रोल, सोन्जाबी भनेको ह्यान्डल, यो ह्यान्डल हो है, ह्यान्डल सोन्जाबी, सोन भनेको हात, छाप्ता भनेको समाउनु, हातले समाउने, सोन्जाबी रोल ह्यान्डललाई छापको समातेर थाङ्ग्यो तानिन्छ अरे। पोथोङ खन्सल यन्जाङ, ल अब फेरि इम्पोर्टेन्ट आयो, यसको मेन इम्पोर्टेन्ट भाग भनेको यही हो, सम्झिराख्नुहोस् के अरे एक पाङ्ग्रे गाडी, सकिहाल्यो, एक पाङ्ग्रे भनेको यो मात्रै हो, सकिहाल्यो, यतिले हामीले मिलाउन सकिहालिन्छ, 99.9% यसैले मिलाइसक्यो, एक पाङ्ग्रे गाडी, खै एक पाङ्ग्रे अरू कहीँ छ? छैन, यही हो। अब अझै व्याख्या गर्न मन लाग्यो भने प्राय खन्सल यन्जाङ निर्माण कम्पनी, प्राय निर्माण कम्पनी अथवा नोङचुक सानप भनेको कृषि, अनि चुक भनेको के नि पशु, कृषि पशु सानप उद्योगमा सहयोग युज गरिन्छ। र दुईटा कुराले लगभग लगभग यसैले मिलाइसक्यो एक पाङ्ग्रे भन्नेले, त्यसमा अझ थप भनौँ भने खनसन र कृषिमा प्रयोग गरिन्छ। ल अहिलेसम्म हामी यसको बारेमा हेऱ्यो, अब हामी थोरै अगाडि बढौँ। हो धेरै पो छ त, ल यसलाई यतिमै टुङ्गाउने कि उता पनि रहेछ, ओहो भ्याएन भनेपछि यता जाऊँ है त, यसको पालो आएछ। यी लिउन्छ दुई पाङ्ग्रे गाडी, सामली हुन्छ तीन पाङ्ग्रे गाडी, खासै ठुलो कुरो भएन। फाक्खुइका पाङ्ग्रो, थुल, थुल भनेको दुईटा, थाल्लिन, थाल्लिँदा थाल्लिन भनेको के नि अड्किएको, अड्किएको, अब अड्किएको भनौँ। छारुल छारुल थोङथुल, थोङथुर इरुन, थोङथुल्ला भनेको के होला? चलाउने अथवा थोङ भनेको सञ्चार गर्ने भनेको होला, सञ्चार गर्ने, सञ्चार त्यस कम्युनि हामी थोङ भनेको के हुन्छ? ट्राफिक, सञ्चार, पारवहन गर्ने। इरुनन माल, इरुदा भनेको पुर्याउने कुरो, सञ्चारमा पुर्याउने भाषा, यो भाषा छ। यसलाई चाहिँ परीक्षाको लागि यसलाई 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 अलि पढ्न पर्दैन है त, यी तिनवटालाई चाहिँ पढ्न परेन, अहिलेसम्म आएको छैन। ल फाक्यु सेगे थालिन्छ, पाङ्रा चाहिँ सेगे तिनवटा अड्किएको गाडी, पाङ्रा तिनवटा भएको गाडी है त। अब यो चाहिँ माल भन्ने आइहाल्यो, माछा भन्दो रहेछ है त। हो यो त नेपाली माछा जस्तै रहेछ नि त है, माछा भयो त खै खाने माछा हो कि। ल माल भनेको चाहिँ घोडा हो के अरे, घोडा, घोडा यी भनेकोले कुल्दा, कुल्दा भनेको के नि गुड्काउने, कुनन सुरे ठेला, घोडाले गुडाउने ठेला भन्यो भनेदेखि नि यो हुँदो रहेछ। अब थोरै अगाडि बढौँ, पहिला यता सघाउँ र अनि त्यतातिर जाउँला, उता पनि देखेँ मैले, हो ठुलो पो छ त। अब सोनसुरे अथवा यसलाई थेछा पनि भन्दो रहेछ, यसलाई सोनसुरे अथवा थेछा भनेर भन्दो रहेछ। सारामी मान्छेले सोनुरो चिकचक कुनन कुल्दा गुड्काउने सुरे। यो त खासै यसको व्याख्या राम्रो आएन, मान्छेको हातले आफै गुडाउने ठेला भन्यो, सबै त हातैले त गुडाउने हो नि, यो पनि त हातैले गुडाउने हो, तर यसको राम्रो व्याख्या चाहिँ यसमा आएन। सुरे भनेको ठेला, यो सोनसुरे भनेको हाते ठेला, यो सुरे भनेको ठेला। वास्तवमा सुरे, यी सुरेहरू सबै मान्छेले त गुडाउने हो सामान्यतया। सुरेनन फाकिरुल थारा अड्काई है, सुरे चाहिँ पाङ्रालाई अड्काई, त्यो खुल्लस गुड्काएर मान्दोनन के खागो, खिगु भनेको के भनौँ, खिगु भनेको औजार, औजार मेसिन भनौँ, औजार हो, मेसिन भनौँ खिगु भनेको। हाम्रो अस्ति हामीले के कोमा सिनिम लेख्यो, खोङ्गुमा सिनिम लेख्यो, औजार मेसिन हो। छिमुल शीतको नारुगना, छिमलाई शीतका गरेर अब लगेजलाई लोड गरेर सार्ने अथवा सारामी थामिँदा मान्छे पनि चढ्छन् रे। यो त पुरानो कुरो भयो, यो परीक्षामा नआउला है, के भन्दा यो पुरानो ट्रेडिसनल कुरा हो, यो चाहिँ उता म्युजियमतिर हेर्न गए मात्रै आउँछ। ल यो चाहिँ त कोरियामा चलेको कुरा, यो र यो दुइटा बाँकी रहेको छ है, यो त कोरियामा चलेकै कुरा भयो। सरी, यसलाई अझै सानो बनाउन ठुलो बनाउन यति गरौँ। ल पहिला यहाँबाट हेरेर यसलाई हेरौँ है त। अब हेन्त फारिथी, फारिथी भनेको चाहिँ यहाँ यतापट्टि पहेँलो कलरको रहेछ। फारिथी भनेको दुईटा पुवाल हुन्छ अनि त्यसभित्र सामान घुसाउने हुन्छ, हिजो पनि हामीले कुरा गरेका थियौँ। यसलाई फेरि हेन्त फारिथी भन्दो रहेछ है त। ल फारिथी भनेको यो पहेँलो रङको हो है, हेन्त फारिथी भनेको त्यसलाई हिँडाल्ने अथवा यहाँ चिकेसा पनि राख्न मिल्छ। यो पहेँलो रङको माथि धेरै बाकसहरू राख्यो, अनि बाकसहरू नलड्नको लागि प्लास्टिकले ऱ्यापिङ गर्न पनि सकिन्छ, हेरी हेरी कस्तो सामान हो। अनि त्यसपछि त्यसलाई यो यसको यहाँ दुईटा पुवाल देख्नुभयो, पुवालमा लगेर यो दुईटा लगेर घुसाउने, अनि यस्तो यस्तो गरेपछि अलि उचाल्छ, यसले जुरुक्क उचाल्छ यसलाई, अनि जता जान्छ उता लिएर जाने, मान्छेले समातेर लिएर जाने है त। यो यसको भयो। अब योभन्दा अलि धेरै र चाँडो गर्न मन लाग्यो भने अघि हामीले सुरुमा हेरेको चिकेछा छँदैछ, चिकेछाले फास्ट हुन्छ। ल चिकेछा न खिथा खिथा चुङछाङबी, चुङछाङबी भने के? ठुला ठुला मेसिनलाई सायम हाजी आनको प्रयोग आनको नगरी हाना इसाङ एउटाभन्दा बढीको फारिथुरुल उन्मान हाल्छु हिँड्नन्। यसको बारेमा व्याख्या भइरहेछ है। यसको बारेमा चिकित्सा अथवा अन्य ठुला मेसिन प्रयोग नगरी हाना इसाङ एउटाभन्दा बढी, एउटा अथवा एउटाभन्दा बढी फारिथुरुलाई उन्मान हाल्छु हिँड्नन् सार्न सक्ने के हो? मूल्य सामानको उन्सोङ छाङबी, मूल्य भनेको वस्तुको, उन्सोङ भनेको सार्ने, छाङबी भनेको मेसिन, छुङ मध्ये खाजाङ खिबुन्जकिन सबभन्दा बेसिक हो रे, सबभन्दा बेसिक हो रे। यसमा अब मेसिन जस्तै छ तर एकदम बेसिक छ यसमा, होइन त? उचाल्छ पनि, पाङ्रो पनि छ, हाइड्रोलिक पनि छ यसभित्र, होइन? सबभन्दा बेसिक छेफुम मिदा वस्तु हो, अथवा यसलाई खिगे अथवा खिगु भन्न पनि पाइयो है त।
सबभन्दा पहिलो हो, यसबाटै अरू अरू ठुल्ठुला चिकित्साहरू बनेका हुन्। यो चाहिँ यस्तो रहेछ है त। फेरि पढौँ, चिकित्सा जस्ता वा अन्य ठुला मेसिनलाई प्रयोग नगरी। हानाइसाङ, हानाइसाङ भनेको के हो ल भन्नुहोस् त। यसलाई हानाइसाङलाई कसले बुझ्नुहुन्छ? हानाइसाङ भनेको नेपालीमा के भनेको? एउटा भन्दा बढी भनेपछि एउटा बोक्न पाइ कि नपाई? एउटा भन्दा बढी बोक्ने भनेपछि एउटा भन्दा बढी भनेको के हो नेपालीमा? दुईटा भयो। एउटा बोक्न पाइ कि नपाई? किन पाइ? किन पाइ भन्नुहुन्छ? बुझ्नुहोस् है, सम्झिराख्नुहोस् है। हानाइसाङ भनेको नेपालीमा एकभन्दा बढी भन्छौँ नि, होइन। यसको कोरियन अर्थ चाहिँ एउटा सहित बढी, एक सहित बढी। अब यो अलि तपाईँलाई फोक्चा पदा हुन्छ। एक सहित बढी भनेको यो अनौठाको शब्द। कोरियनको इसाङ भनेको है, कोरियनको इसाङ भन्यो भनेदेखि यसो यो हाना पनि जोडिन्छ, एक पनि जोडिन्छ। जस्तै मैले चारजना इसाङ माथि उक्लनुहोस् भन्यो भने नेपालीमा के हो? चारजना भन्दा बढी माथि जानुहोस् भनेपछि पाँचजना, छजना, सातजना भन्ने बुझिन्छ होला भने कोरियनमा चारजना इसाङ माथि जानुहोस् भन्यो भने त्यसको अर्थ चाहिँ चारजना सहित माथि जानुहोस्। चारजना जान पनि सक्नुहुन्छ, पाँचजना जानु, छजना त मजाले सक्नुहुन्छ। त्यो हुनाले यो अनौठाको शब्द हो। ल, हानाइसाङ भनेको एउटा र त्योभन्दा बढी भन्न खोजेको है त। अलि अप्ठ्यारो छ, फोक्चा पदा भयो यहाँलाई यसलाई। तर यो कहिले यसैबाट क्वेसन बनाउन आयो कसैले भन्यो भनेदेखि त मजा क्वेसन हुन्छ है। ल, हेन्दखा भनेको हाते कार हो, हातको कार हो अरे, यो कार हो अरे, कस्तो हाते कार रे? सोनसुरे तोनन सोनसुरेका सोनसुरे खाथु खाथुरो, त्यो खात भन्ने अघि आएको थियो नि, त्योद्वारा सोन्जाबिरु ल्यान्डीलाई छापको समाति मिलगना गुचेट्ने अथवा कुरस गुड्काएर मुलगनुल उल्मानानन सुरेमिदा सारामदरी थोरो सडक यस दो छिमुल ओम्गिल्ते सायङामिदा। मान्छेहरू सडकमा सामान सार्दा पनि प्रयोग गर्दा रहेछन्। ल, पहिलो शब्द यसमा के आयो? अरूभन्दा फरक के आयो? सडकमा ओम्गिल्ते। अब सडकमा पनि युज हुँदो रहेछ। ओम्गिल्ते त ठुलो कुरो भएन, सबै सामान सार्नै बनाएको यो, सबको काम सामान सार्ने हो। यसको मेन कुरा के आयो? थोरो सडकमा पनि प्रयोग गर्छन् भन्ने बित्तिकै किन सडकमा प्रयोग गर्छन् भनेकोलाई यसको पाङ्रा ठुलो छ नि त अरूको भन्दा, त्यही भएर सडकमा पनि युज हुन्छ भनेर आयो। ल, अब यसलाई चाहिँ परीक्षामा आउने आउने जस्तोलाई यहाँहरूले ख्याल गर्न पर्यो। सबभन्दा बढी फेरि लास्ट बनाउन त कुन कुन बढी परीक्षामा आउन सक्छ भनेर। ल, चिकित्सा आउन सक्छ, इल्लुन्छा सबभन्दा बढी बढी आउन सक्नेहरू है, अनि यो आउन सक्छ, अनि यति चाहिँ बढी आउन सक्छन्। अरू त खै, अरू चाहिँ आउला नआउला, यो पुरानो ट्रेडिसनल तरिका भयो, उनीहरूले अरू आउला नआउला है त। यो खुरुमा भन्ने चाहिँ जापानिजबाट जापानिज शब्द हो के अरे, आजभोलि चाहिँ कम प्रयोग हुन लागिसकेको छ यो शब्द, त्यो हुनाले कम होला। ल, यिनलाई चाहिँ बढी धेरै धेरै ध्यान दिनु होला। अब हामी फेरि अघिकै पढाइमा जाउँ। ल, यो चाहिँ अघि हामी केमा थियौँ रे? हेन्द फारेती। हेन्द फारेती भने कस्तो रे? यसको बारेमा भनौँ त के सम्झना छ भर्खरै पढे अनुसार यो चाहिँ पारेट चाहिने रहेछ। पारेट नभयो भने यसको कामै छैन है। पारेटभित्र गएर दुईटा फोकु भन्छ, फोकु भनेको त मोमो खाने चम्चा जस्तै यो दुईटा फोकुलाई घुसाउने भन्छ। उनीहरूले यदि पारेट छैन भने यसको काम छैन। हेन्दखा भनेको चाहिँ यसको बारेमा भन्नु त हेन्दखाथु, हेन्दखाथु भनेको कहाँ परेको हुन्थ्यो अरे? भर्खरै पढेको सडकमा हो। यतिले मिलाउन सक्नु पर्ने। अब थेछा भनेको त, थेछाको भनेको त अब यो सामान सामान्य जहाँ पनि सामानहरू सार्ने ओसार्ने भन्ने कुरा भयो है त। ल, अब छुरा र्याङ अरे, अब तलतिर जाऊँ। छुरा भनेको चाहिँ चिकित्सालाई एकपल्ट यो चिकित्सालाई हामी युट्युबमा गएर हेरौँ न त, युट्युबमा कस्तो रहेछ चिकित्साको बारेमा सानो यसो हेरौँ है त। चिकित्साको बारेमा कतै छ यहाँ छ कि हेरौँ त। ल,
저희가 코리아에서 처음으로 바꿔주시고 한국을 합류하게
यसलाई स्पिड बढाउनु पाए हुन्थ्यो, चाँडो चाँडो बनाउनु पाए हुन्थ्यो। ए यो जम्मा यति मात्रै बोकेको रहेछ है। दुईटा चाहिँ यसका फोकु आउँछन् होइन, अनि
모두 설치하고
कहाँ धेरै पुगेको सकिहालेछ त है त। ल, यसले राम्रो आएन भयो, छोडिदिउँ। यहाँले चाहिँ यहाँहरूलाई चिकित्सा भन्ने युट्युबमा गएर त्यसलाई कसरी चलाएको यसो हेर्नु होला। यहाँ राम्रो आएन यसमा, यो अहिलेको भिडियो हामीले हेर्न लागेको भिडियो चाहिँ क्वालिटीवाला रहन्छ है त। ल अब अगाडि बढौँ। छुराराङ भनेको चाहिँ अब छुरा भनेको के गर्ने रे? बाहिर पठाउने हैन, बाहिर पठाउने। र्याङ भनेको के रे? मात्रा, र्याङ भनेको मात्रा। ल अब सुर्याङ पहिला यसलाई हेरौँ न त, सुर्याङ भन्ने हेरौँ। सु भनेको सङ्ख्या, र्याङ भनेको मात्रा। सुर्याङ भनेको के रे? सु भनेको के रे? सङ्ख्या, र्याङ भनेको मात्रा। अब सु मात्रै भने भने हुन्थ्यो, र्याङ भने भने हुन्थ्यो, दुइटै जोड्ने भने। अब सुर्याङका चाहिँ यसो हेरौँ न त। अब सिन्निमहरू योङन्याङ मात्रा, बुन्याङ सिन्निम है, यसका सिन्निम लेख्दैछु मैले, चुङन्याङ। अब उम्न्याङ भनेको अलिक कम आउँछ यो लास्टको त सङ्गीतको भोल्युम भनेको, यो त सङ्गीतको भोल्युम, सङ्गीतको के लेखौँ? सङ्गीतको र्याङ मात्रा नेपालीमा के हुन्छ? नेपालीमा छ उम भनेको सङ्गीत, र्याङ भनेको मात्रा भनेको सङ्गीतको आवाज, नेपालीमा लेख्नै गाह्रो भयो है त। चुङन्याङ भनेको तौलको मात्रा भनेको, तौलको मात्रा कति हो गरौँ भनेको, यो सबै यसका त सुर्याङ क्वान्टिटी भन्ने भयो है त। सोर्याङ, योङन्याङ, पुन्याङ। ल छुरा भनेको त बाहिर पठाउने, बाहिर सिपमा पठाउनु होइन, बाहिर पठाउनेको मात्रा। पाजिमप्सी भनेको नछुटाइकन, यसलाई कता लेख्न सकिन्छ? यहाँ लेखौँ है त। पाजिदा भनेको छुटाउनु। अब पाजिदाको त धेरै नै प्रयोग हुन्छ, कसरी लेखाउँछ खै? ल पाजिदाको मात्रै हेरौँ है त। यो त कसरी बनेको भन्दा पाजिदा भनेको छुट्नु, म भनेको नाउन बनाएको, अप्सी भनेको नभई, नछुटाइकन भनेको। तर यसको मेन भब त पाजिदा थियो है त। पाजिदा हेरौँ है त के केमा हुँदो रहेछ, यसलाई राम्रैसँग लेख्न पाए हुन्थ्यो हो। यसलाई म यसो मेटेँ है त, यसलाई तपाईँहरूले टिपिसक्नु भएको होला, टिप्नु होला, यसलाई अलि राम्रो भएन, यसरी लेखौँ है त। पाजिदाको बल्ल ठाउँ पुग्छ। पाजिदा भन्ने कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ है। ल पाजिदा भने के अरे? छुट्नु, फस्नु, घट्नु भनेको है त। साल पाजिदा भने यसरी लेखौँ। साल पाजिदा भने के हो नि? नेपालीमा साल भनेको मासु, मासु पातलो हुनु भनेको दुब्लो हुनु, दुब्लो हुनु भनेको साल पाजिदा भनेको। अब अर्को होय पाजिदा भनेको चाहिँ, होय पाजिदा भनेको मिटिङमा नजानु, मिटिङमा छुट्नु, मिटिङ छुट्नु, यो त बुझिन्छ होला। पाजिदा जहाँसुकै लाउनु पर्यो, मिटिङ छुट्नु। यो चाहिँ अरू अब होयको सट्टा फेरि जे पनि लाउन सकिन्छ। होइसिकमा भन्यो भने होइसिकमा छुट्नु है। अब जेमा पनि अब म्याचमा ख्यङ्गीमा पाजिदा भन्यो भने म्याचमा छुट्नु, यो त जे पनि बनाउन सक्ने भयो, एउटा आइडिया मात्रै हो। सिमगाकमा पाजिदा भनेको चाहिँ सोचमा पर्नु, सोचमा एकदम दिमाग सोच पर्छ नि कसैले। अब मरी पाजिदा भन्यो भने, मरी पाजिदा भनेको के? कपाल खस्नु, कपाल खस्नु। अब यसलाई चाहिँ अर्को भाषामा थेमरी भन्छ है। थेमरी भनेको चाहिँ नेपालीमा के भन्छ अरे? तालु चिन्डे, तालु चिन्डे होइन, नेपालीमा तक्लु भनेर लेखौँ न त है त। ल तक्लु हो कि टक्लु हो? ल म देखा थेमरी भन्दो रहेछ, तक्लु हुनु है त। पाजिदा भनेको त्यो पङ्खा किन नचलाउनु भएको? गरिब भएको छ नि त। म यता सिधै यता घाम आएको छ है साथी। अब यी पाजिदा भन्यो भनेदेखि दाँत खस्नु, त सहिलो छ, यो त ठुलो कुरा भएन। तर यी पाजिदा अरू नलेखेर किन यी लेख्या त नि? अब इट्टा पाजिदा भन्न नि पाइयो होइन, जे पनि भन्न पाइयो, तर किन भन्दाखेरि यो चाहिँ प्र्याक्टिकल हो कि यी पाजिदा भनेको हाम्रो बच्चामा दाँत खस्छ नि त, अनि हाम्रो दाँत खस्यो भने अब अहिले तपाईँ ठुलो भइसक्यो, दाँत खस्यो भने दुःख लाग्छ नि त, हो त्यही भएर त्यस्तोमा यी भएको। साराङ पाजिदा भन्यो भने के भयो? मायामा पर्नु, fall down, fall down in love है त, मायामा पर्नु। अब मुरे पाजिदा भन्यो भनेदेखि त बुझ्नुहुन्छ, मुरे पाजिदा भनेको अब पानीमा डुब्नु भयो, यो चाहिँ पाजिदाका परेको। अरू अरू पनि हुन्छन्, तर हामीलाई चाहिने जस्ता पढेका है त। पाजिदा भनेको साल पाजिदा पातलो हुनु, हे पाजिदा मिटिङ अथवा उपस्थित नहुनु, यसलाई चाहिँ के हुन्छ? फुलछामादा भन्ने अर्थ भयो। सिमगाक पाजिदा भनेको सोचमा पर्नु, सोचमा पर्नु भन्ने भयो। मरी पाजिदा भनेको चाहिँ कपाल खस्नु भनेको अब थेमरी हुनु भन्ने अर्थ हुन्छ। यी पाजिदा दाँत खस्नु।
साराङ पाजिदा मायामा पर्नु, मुरे पाजिदा भनेको पानीमा सिङ्क हुनु, डुब्नु भन्ने अर्थ हुँदो रहेछ है त। ल अब अरू अरू पनि यसो हेरौँ यसमा अगाडि गएर। पाजिमप्सी भनेको नछुटाइकन, फेरि यो अलग हो। यो पाजिदा भनेको खस्नु, घट्नु, नखसिकन, नछुटाइकन भन्ने अर्थ भयो। सुगुआदा भनेको दुःख गर्नु है त। सुगुआदा भनेको दुःख गर्नु भनेर भनेको हो। सुगुआदाको चाहिँ यसो व्याख्या लेखौँ है त। नोर्यकुल, नोर्यकलाई, नोर्यक भनेको के नि? प्रयास है, नोर्यक अथवा कहिलेकाहीँ यलसिम पनि भन्छ, यलसिमुल। इन्जङहागो, इन्जङहादा, इन्जङहादा भनेको के नि? इन्जङहादा भनेको भन्नुहोस् त ल नेपालीमा। अब त्यो जान्नु, स्वीकार गर्नु, महसुस गर्नु, बुझेर्नु भनेको, बुझेर खाम्सा आदा गर्नु, खाम्सा हानन माउम, खाम्सा गर्ने मन है त। ल अथवा शब्द पनि हो। इन्जङादा भनेको चाहिँ यो खुब अप्ठ्यारो शब्द हो। नेपालीमा के भन्छ? महसुस गर्नु, स्वीकार गर्नु, पहिचान गर्नु भनेको है त। पहिचान यस्तो शब्द हो। सुगुआदा भनेको के रहेछ भन्दा कुनै नोर्यक प्रयास गरेको छ अथवा यल्सिम मेहनतलाई चाहिँ स्वीकार गरेर हो तिमीले त धेरै नै दुःख गर्यौ भनेर कसैलाई धन्यवाद दिनलाई सुगुआदा भनेर भन्दो रहेछ है त। यो सुगुआदा भनेको ग्रिटिङ्स हो। अब कम्पनीबाट बेलुका छुट्ने बेलामा एकले अर्कालाई भन्ने, सकेसम्म ठुलाले सानालाई भन्ने, ठुलाले सानोलाई सुगो हेस्सयो, दुःख गर्यौ तिमीले, ल धेरै नै दुःख पायौ भन्ने, त्यसरी अनि बिदा हुने हो। काम गरेपछि थाकेको भएर तिमीले त धेरै नै राम्रो गर्यौ, धेरै दुःख गर्यौ भन्ने अर्थ हो। ल माछुदा भनेको मिलाउनु भइहाल्यो क्या र। अब यसलाई फेरि फेरि मेट्नु पर्ने भयो, यसलाई फेरि लेख्नु पर्ने भयो, त्यहाँ धेरै कुरो आयो एउटा, यसलाई मैले मेटेँ है त। अब यो माछुता भनेको त मिलाउनु हो, मात्ताबाट आएको, मात्ता भनेको मिलाउनुबाट आएको हो। तरजिदा भन्ने हेरौँ है त। तरजिदा हामीले पहिला पनि पढेका छौँ, तर त्यसलाई थोरै अर्को तरिकाले यसरी हेरौँ न त। तरजिदा भनेको के अरे? खस्नु भनेको। तरजिदा भनेको नेपालीमा सिम्पल भाषामा खस्नु भनेको। तर के के हुँदो रहेछन् भन्ने हेरौँ है त। अब मुलगन तरजिदा भन्ने हुँदो रहेछ। अब पहिला सर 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 लेखौँ अनि यसको व्याख्याको बारेमा एकछिनपछि कुरा गरौँला। साराम तरजिदा भयो, अरू के के हुनसक्छ? सिएम, सिएम भनेको परीक्षामा खस्नु, फेल हुनु भनेको भयो। छेर्यक तरजिदा, छेर्यक, अरू अरू खाग्यक तरजिदा, अनि खोत भनेको ठाउँ, ठाउँबाट भयो। छम्सु, छम्सु भनेको नम्बर भयो। मान्दु लेखौँ न, मान्दु तरजिदा। अरू कता आट्ला? अब बेथरी पनि लेखिदिउँ, बेथरी, बेटरी। अब यसको व्याख्या लेखौँ है त। मुलगन तरजिदा भनेको चाहिँ सामान खस्नु हो है। अब यसलाई चाहिँ अर्को भाषामा नाखा भन्छ, नाखा र यो सिनोनिम भयो है त। साराम तरजिदा भनेको त साराम भनेको मान्छे हो, लेख्नै परेन, यसलाई चाहिँ छुराक भन्छ है। यसलाई चाहिँ एकदम ध्यान दिएर हेर्नु होला। यो चाहिँ अप्ठ्यारा शब्द हुन्, यो चाहिँ सिम्पल बोलीचालीका शब्द हुन् हो, यिनलाई यिनीहरू आउँछन्। अब सिएम तरजिदा भनेको फेल हुनुभयो के अरे, यसलाई चाहिँ फुल हाप्क्यक आदा अथवा सिल्फे आदा भन्छ है त। यसलाई के भन्दो रहेछ? सरी, सिल्फे आदा लेखौँ, फुल हाप्क्यक आदा पनि हुन्छ, सिल्फे आदा, सिल्फे मात्रै लेखौँ, आदा त छँदैछ। अब छेरेक तरिदा भनेको शरीरको पावर घट्नु भनेको बल घट्नु भनेको, यसको अर्थ के हो? हिम भयो, हिम अथवा के हुन्छ? खिउन, खिउन भनेको तागत घट्नु भनेको। खागेक तरजिदा भनेको चाहिँ यसको अर्थ के हो? सादा भनेको सस्तो हुनु भनेको। खोत तरजिदा भनेको यसको अर्थ के हो ल भन्नुहोस् त? टाढा हुनु, यसको अर्थ भयो मल्दा। ल यहाँले यसलाई म राम्रोसँग टिपेर राख्नु होला। छम्सुका तरजिदा भनेको नम्बर घट्नु भनेको, नम्बर घट्नुको अर्को के हुनसक्छ? नम्बर घट्नु भने अब छम्सु छाल नआउँदा भन्छ, छाल आन ओदा, छाल नआउनु है त, राम्रो नआउनुलाई पनि भन्छ। नम्बर छाल आनु, आनु न राम्रो नआउनु अरे है त, आन भनेको नेगेटिभ है त, राम्रो नम्बर नआउनु। मान्दु तरजिदा भनेको चाहिँ यो त मान्दु भनेको त म हो, मान्दुको सट्टा अब चाउमिन भन्न पनि सकिन्छ, अरू अरू हरेक कुरा खानेकुराहरू जे पनि, अथवा कपडा पनि राख्न सकिन्छ। यो भनेको चाहिँ फाल्लिदा भनेको, फाल्लिदा भनेको के हो नि? बिक्री हुनु। यसको अर्थ चाहिँ बिक्री हुनु भयो के, मम भन्ने मम त खस्यो भनेको बिक्री हुनु। अब बेथरी तरजिदा भनेको ब्याट्री सकिनु भनेको, ब्याट्री चाहिँ 100%बाट चाहिँ अब कति 5%, 10%, 5% भयो भनेदेखि त्यति बेला अथवा घट्यो भने बेथरी तरजिदा भन्दो रहेछ, ब्याट्री सकिनु भनेर भनेको। ल यो चाहिँ तरजिदाको कहाँ कहाँ परेको हुन्छ भनेर हेरियो है त। अब अगाडि बढौँ। फाचुल भनेको डोरी, फाचुल भनेको डोरी भयो, डोरी। यसका सिनोनिमहरू के के हुन सक्छन् त ल भन्नुहोस् त। छुल भनेको नि डोरी, कुन भनेको नि डोरी। अब सिल भनेको अलि टाढै लेखौँ न, सिल भनेको के नि धागो भनेको है त, यो त अलि धागो हो, त्यही पनि अब अलि टाढाको भयो, नजिक नलेखौँ। फाचुल छुल, फाचुल भन्यो भने ठुलो डोरी भन्ने बुझिन्छ है। कुन छुल भन्यो भने सानो डोरी, फाचुल भन्यो भने ठुलो। फेरि छुलको अर्को मिनिङ के हुन्छ? छुलको अर्को मिनिङ रेती भन्ने हुन्छ है, रेती है त, रेती पनि हुन्छ। फेरि छुलको अर्को मिनिङ चाहिँ लाइनमा बस्नु अथवा डोरी लाउनु भनेको लाइनमा बस्नु भन्ने पनि हुन्छ। यति यति फरकहरू मिनिङ आयो, सम्झिराख्नु होला। छुङन्याङ भनेको तौल, छुङन्याङ भनेको तौल है त। ल तौलको सिनोनिम त के हुन सक्छ र? मुगे नै भयो, मुगे, मुगे भनेको तौल। ल छुई आधा भनेको के नि? होसियार हुनु, छुई, छुईको सिनोनिम भन्नुहोस् त ल। अब छुईको चाहिँ छोसिम भयो, अरू अरू सिन्ग्याङ सुधा दिमाग लाउनु भयो, चिप्चुङ भनेको कन्सन्ट्रेट गर्नु, यो पनि चिप्चुङ आधा हुन, यो चाहिँ कन्सन्ट्रेट हुनु, तर होसियार हुनुहुन्छ कि कन्सन्ट्रेट भएर काम गर्नुहोस् भन्यो भने हजुर। अरू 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 युई आधा भनेको नि होसियार हुनु, यो अलिक कम भेटिने शब्द हो, कम भेटिन्छ। ल अब हामी जाम सकिएछ। ल भनेपछि छुई आधाका होसियार हुनुको सबभन्दा नजिकको त यो हो, सबभन्दा नजिकको छुई आधा भनेको होसियार हुनु सबभन्दा को। अब बरु यसको हो अर्को परेको हेरौँ न, छुई आधाको अर्को ठाउँमा नि परेको हुन्छ, होसियार हो नि, तर साउले गाली गर्यो भने छुई फादा सयो भन्नुपर्छ। जस्तै तपाईँलाई कसैले साउले गाली गर्यो, फाजानिमले गाली गर्यो अथवा कसैले गाली गर्यो कोरियामा भने, अनि भित्र गएर गाली गरेपछि के भयो त्यो भित्र भन् त भनेर सोध्यो भनेदेखि साजानिम खेस छुई फादा सयो, छोसिम फादा सयो भनेको गाली पाएँ भनेको, गाली पाएँ भनेको चाहिँ के अरे होसियार पाएँ भनेको गाली पाएँ भनेको यो गाली भन्ने हुँदो रहेछ। ल अब अगाडि हेरौँ केही छ कि। पोजाङ्गी कुन्ना सुमिदा, यो त अब फोटो हेरेर मिलाउँदैछ के अरे यहाँहरूले अब भन्नुहोस् त ल। पोजाङ्गी कुन्ना सुमिदा प्याकिङ सकियो रे, प्याकिङ सकियो। अनि मुल्गनी मान्छे आनुनिका सामान धेरै नभएकोले डट डट ओम्किप्सिदा, यसको नाम के भन्छ? थेछा भन्छ अरे। थेछाले सामान धेरै नभयो भने पनि थेछाले सारम रे है त। त्यो त साना साना पाङ्रो छन्, सानो छ नि त। अनि के हो साङ्जाका चौ मुगम नै हो, साङ्जा धेरै गरुङ्गो रहेछ नि त, पाङ्रो ठुलो छ हेर्नुहोस्, साङ्जा एकदम गरुङ्गो रहेछ अरे, भनेपछि यसलाई के भन्थ्यो अरे? हजुर हेन्दु खादो भन्छ अरे, हेन्दु खाथु, हेन्दु खाथुरो नारुम्यान खेन्छानुल कयो ठिकै हुनेछ। साङ्जा गरुङ्गो भयो रे, त्यसो भए हेन्दु कार्डद्वारा नारुम्यान ओसार्यो भने यहाँले चाहिँ यसको नाम सम्झाउनु पर्यो है, नाम चाहिँ मजाले कण्ठ पार्नु पर्यो। अरुनुन छुरा र्याङुन चोम माने हो। आज छुरा र्याङ भनेको चाहिँ छुरा गर्ने बाहिर पठाउने र्याङ मात्रा, आज बाहिर पठाउने सामान धेरै बढी छ अरे, आज बाहिर पठाउने सामान धेरै छ। बाहिर पठाउने समय भएपछि यसलाई केले गर्नु पर्यो? छि गे छारो, यो फोर्कलिफ्टद्वारा यो गाडीद्वारा उनबान आनन्दके छोके सयो, सारेको राम्रो हुन्थ्यो। भान्जाङनिमी छाङ्गोए नन मुल्गनुल नारुको हास्य सयो, भान्जाङनिमी चाहिँ छाङ्गोमा भएको सामानलाई सारिराख्नु भएको छ। छेगा मैले उम्गिल गयो सार्नेछु के द्वारा, यसलाई चाहिँ के भन्छ अरे? हेन्दु फारेथु, हजुर फारेथ। ल हेन्दु चाहिँ यस्तो हेन्दु हो अरे, फारेथु, फारेथ भनेको अङ्ग्रेजी एउटा प्यालेटबाट आएको, कि प्यालेटको चाहिँ बिग्रेर फारेथु भएको। ल फेरि हेरौँ, फान्जानिमी छाङ्गोए नन मुल्गनुल नारु रागो हास्य सयो। त्यो रागो हादा भनेर हामीले अहिलेसम्म पढिसकेका छैनौँ, सार भनेर आदेश गर्नुभयो। रागो आदा भनेर हामीले अस्ति छुस्स त कुरा निकालेका छौँ, तर गहिरोसँग पढेका छैनौँ। रागो आदा भनेको के अरे? आदेश गर्नु। हेरौँ, काप्रेन्ज्यूले गोदाममा भएको सामानलाई सार भनेर भनिसिनु भयो। पास्ट टेन्समा छेगा हेन्द फारेथुरो, हेन्द फारेथुद्वारा ओम्गिल के हो सार्नेछु, मैले त्यो द्वारा सार्नेछु। अब ग्रामर हेरौँ। यो ग्रामर यो देख्दाखेरि सानो छ है, यो देख्दाखेरि सानो छ, त्यसका यसका विषय धेरै छन् है त। यसका विषय धेरै भएको हुनाले यसलाई राम्रोसँग हेरौँ। गेस भनेको त सिम्पल भाषामा भन्ने भने यो चाहिँ के हो नि, फ्युचर टेन्स हो। अब यसलाई म सजिलो बनाइदिन्छु। गेस एकदम अप्ठ्यारो अप्ठ्यारो विषयभित्र पर्छ है त। यसलाई अझ लेख्ने ठाउँ पुग्छ, अलि पुग्दैन, सरी है, मैले यसलाई सानो बनाएँ, धेरै नै कुरा आउला जस्तो लाग्छ, अलि सानो बनाउँछु। यो हो गेस भन्ने ग्रामर त नेपालीमा भनौँ भनेदेखि त के हो, नेपालीमा फ्युचर हो, इङ्ग्लिसमा भनौँ फ्युचर हो। यति कुरा सिम्पल थियो, तर त्यति कुराले मात्रै छैन, यसको विषय नै धेरै ठुलो कुरा छ। ल मैले सुरु गरेँ है। यो गेस भनेको अब एउटा एक नम्बर हेरौँ, आफूलाई भनेछ भने, आफूलाई अथवा आफ्नो आफूलाई हो, आफ्नो बारेमा भन्यो भने, आफूलाई भन्यो भनेदेखि त्यति बेला स्योर भनेको, स्योर अथवा 100% भनेको अथवा पक्का भनेको, आफ्नो बारेमा भन्यो भने पक्का भन्ने अर्थ हो। तर अझ गहिरो हुन्छ भाषामा भनेदेखि फ्युचर टेन्स चाहिँ कहिले पनि पक्का हुँदैन। फ्युचर टेन्स भनेको जहिलेसुकै काल अनुमान हो। फ्युचर भनेको हामीलाई कसैलाई कसैको बारेमा थाहा छैन, ग्यारेन्टी भन्ने हुँदै हुँदैन फ्युचरमा। ग्यारेन्टी टेन्स भनेको कुन हो नि, पास्ट टेन्स। ग्यारेन्टी भनेको टेन्स पास्ट टेन्स हो। त्यसको आधारमा भन्ने भनेको त्यो त मिलेन, तर आफ्नो बारेमा यसले भनेछ भनेदेखि त्यो पक्का। अनि आफू बाहेक अर्को पर्सनको बारेमा भन्यो, अरूको बारेमा भनेछ भने यसको अर्थ के हुन्छ नि, अनुमान हुन्छ। अरूको बारेमा भने अनुमान हुन्छ, सूचक हुन्छ, त्यहीँ फरक भइहाल्यो। ल यतिले बुझिन्छ। अब यसैको भाइ भनौँ न, 2 को 1 भनौँ अथवा 3 बनाइदिउँ यसलाई, यो 3 बनाइदिउँ। यो केमा हो यिनीहरू भन्नुहुन्छ भने एक्सन भर्बमा, एक्सन भर्बमा है त। अब यदि क्वालिटी भर्बमा यसको प्रयोग गरियो भने फेरि सिधै यसको चाहिँ अनुमान होला भन्ने हुन्छ, होला हुन्छ क्वालिटी भर्बमा प्रयोग गरियो भने। अब पहिला हामी उल्टोबाट यसो हेर्दै राखौँ न त, उल्टोबाट पढ्दै जाउँ, क्वालिटी भर्बमा प्रयोग गरेर हेरौँ। अब सादा भनेको के हो नि, सस्तो हुनु। अब यसमा गेस थपे, सा गेस, सरी सा गेस यो सादा भने के अरे सस्तो हुनु। सागेसयो भन्यो भने यसको अर्थ चाहिँ सस्तो छ होला भन्ने अर्थ हो, सस्तो होला भन्ने अर्थ। यसमा चाहिँ अनुमान गरिएको सस्तो हुन्छ होला, होला भन्ने भयो। अब एपुगेसयो है, अब तपाईँहरू केटी हेर्न जानभन्दा अगाडिको डायलग हुन पर्यो। केटी हेर्नभन्दा अगाडि चाहिँ एपुगेसयो भनेको के हो, राम्रो छ होला भनेको, होला है त। भनेपछि क्वालिटी भर्बमा यदि प्रयोग गरियो भने यसको चाहिँ होला हुँदो रहेछ। यसलाई हामीले टुङ्गाइदिने यति भनौँ यसलाई। अब अरूको बारेमा भन्यो भनेदेखि अनुमान हुँदो रहेछ। जस्तै पानीको बारेमा मैले प्रयोग गरेँ फी, ओनुल फी, ओनुल फी ओगेसयो भन्यो भने यसलाई मैले ठाउँ यहीँ रहेछ, ओनुल फी आउनलाई के भन्छ ओदा, अनि गेसयो थपेँ मैले, ओगेसयो भन्यो भने यसको अर्थ के हुन्छ ल भन्नुहोस् त। फी भनेको त म हो त होइन नि त, फी भनेको त अरू नै कुरा हो। त्यति बेला यसको अर्थ अनुमान भयो, आज पानी आउँछ होला भनेको, होला भनेर भनेको है त, आज पानी आउँछ होला भनेर भनेको। अब मेरो बारेमा फर्स्ट मेरै बारेमा प्रयोग गर्छु भने म अथवा छ खागेसयो भन्यो भने छ भनेको म, जानुलाई के भन्छ खादा, म खागेसयो भनेर यदि मको बारेमा प्रयोग गर्यो भनेदेखि त्यति बेला यसको अर्थ के हुँदो रहेछ, म जान्छु भन्ने अर्थ हुँदो रहेछ। फरक यही भयो है त। अब आफ्नो बारेमा भन्यो भनेदेखि स्योर, तर स्योर त स्योर, कस्तो स्योर, कहिल्यै पनि फ्युचर टेन्स स्योर हुँदैन नि, त्यो पनि ख्याल गरिराखौँ, यो त अलिक जटिल भयो पढाइ। आफ्नो बारेमा भन्यो भने स्योर, अरूको बारेमा भन्यो भने अनुमान, क्वालिटी भर्बमा प्रयोग गर्यो भने त्यति बेला चाहिँ म यो त मजाले अनुमानै हुँदो रहेछ, होला भन्ने नै हुँदो रहेछ, यो चाहिँ फरक भयो है त। अब यसलाई मैले मेटेँ। त्यसो भए यो उल्कयो र यसकोमा के फरक त? उल्कम्निदा उल्कयो भन्ने थियो नि यहाँ, उल्कयो है, जस्तो खादाबाट खालकयो ल उल भन्ने थिएन, जहाँ जस्तो मक्ताबाट के हुन्थ्यो मगुल कयो। यो उल्कयो ग्रामरको बारेमा भन्नुहोस् त, हामीले यहाँभन्दा पहिला यसलाई कसरी पढायौँ? सिम्पल भाषामा जहाँ पनि परेको हुन्छ, यसको कुनै रेस्ट्रिक्सन छैन। फर्स्ट पर्सनको बारेमा नि परेको हुन्छ, सेकेन्डको बारेमा नि परेको हुन्छ, थर्डको बारेमा नि परेको हुन्छ।
मेरो बारेमा प्रयोग गर्न मिल्छ, उनको बारेमा प्रयोग गर्नुपर्छ, ऊ तिनको बारेमा नि प्रयोग गर्न मिल्छ, जहाँसुकै मिल्छ। यो चाहिँ हामीले के पढेको थियौँ, जहाँ पनि प्रयोग हुन्छ है। अब यसको र यसको के फरक हो? एउटै हो, एउटै हो, यसमा फरक छैन। त्यस्तो फरकलाई छैन भनेर पढेको राम्रो, फरक छैन भनेर पढेको राम्रो, फरकै छैन। तर अब एउटा फरक त केही त होला नि भनेर भनौँ भने यो गेस भन्यो भनेदेखि अलिकति औपचारिक हुन्छ है, औपचारिक हुन्छ, अलि राम्रो स्टाइलको भाषा हो, औपचारिक हो। यो चाहिँ अलि अनौपचारिक, यसो बोल्ने बेलामा अनौपचारिक, अनि अब बोल्ने बेलामा त्यो लेख्नेतिर भयो, बोल्नेतिर चाहिँ अलि बढी हुँदो रहेछ, यही नै फरक हो। अब यो पनि के थियो, आफ्नो बारेमा भन्यो भनेदेखि अनुमान हुन्थ्यो, अरूको बारेमा भन्यो यसको फरक, यसमा पनि छ मसिनो कुरा, यो गएको हामीले कुरा ननिकालेर मात्रै हो। त्यो हुनाले यताभित्र हामी केही फरक छैन भनेर पढौँ है। तर फरक रहेछ, के रहेछ भन्दा यो औपचारिक स्टाइलको रहेछ, अलि राम्रो स्टाइल हो भने यो चाहिँ अलि बोलीचालीमा चल्ने भाषा रहेछ। अब भाषणहरू गर्दाखेरि गेस राम्रो हुने रहेछ। उल्कमिदा राजाहरू भनौँ न, र राजा त अब कहीँ पनि छैन, अब राष्ट्रपति ठुला ठुला मान्छेले भाषण गर्नु पर्यो, समूहमा बोल्न पर्यो भने यसलाई बोलेको राम्रो हुने रहेछ, यो बोलेको अलि नराम्रो हुँदो रहेछ, अनौपचारिक रहेछ, यही नै फरक है त। ल अब सुरु गरौँ। अब यसमा के हुँदो रहेछ अरे भन्दाखेरि मान्छेको चाहिँ इन्टेन्सन देखा पर्छ अरे है त। यहाँमा के भन्दो रहेछ, थोङ्सामा प्रयोग गरिन्छ अरे। ती अघि मैले थोङ्सामा प्रयोग गरेर देखाएको थिएँ, याद छ यहाँहरूलाई। थोङ्सामा यसले यङयङसामा प्रयोग गर्छ भनेर भने होइन, यसले चाहिँ के भन्नु, एक्सन भर्बमा प्रयोग हुन्छ भनेर देखायो, क्वालिटी भर्बमा प्रयोग हुन्छ भनेर देखाएको छैन। मान्छेको उइजीलाई नथाम्दा, उइजी भनेको विचारलाई देखा पर्दछ अरे है त, विचार चाहिँ देखाउँछ अरे। मैले यसको फाइल बनाएको छु कि हेरौँ ल, पहिले यसबाट हेरौँ र अनि मैले बनाएको, पहिले मैले बनाएको हेरौँ न त, मैले बनाएको छु कि छैन, म आफै बिर्सिसकेँ। मैले बिर्सिसकेको हुनाले चाहिँ एकपटक वागिन गरौँ। ल मैले बनाएको त थिएँ कि जस्तो लाग्छ, तर कता राखेँ आफैलाई थाहा छैन। ल मैले यसको तयारी चाहिँ गरेको थिएँ, गेसको मैले बनाएको थिएँ है, तर कुन फाइलमा राखेँ मैले बिर्सेछु, त्यो हुनाले यसैबाट पढौँ, तर बनाएको चाहिँ थिएँ। ल छोडिदिउँ, केही भएन, त्यस हामीले पढिसकियो। फेरि अहिले लास्टमा म सर दोहोऱ्याउँला यहाँहरूलाई, म यहाँलाई सोध्छु पनि, ल सोध्छु पनि भनेपछि यहाँले ध्यान दिएर हेर्नुहुन्छ। थोङ्सामा आउँदो रहेछ अरे होइन, म सोधिहालेँ छेउको साथीलाई, कसलाई सोधेँ, एकदम छेउको तपाईँलाई सोधेँ, यदि यो त एक्सन भर्बमा प्रयोग हुन्छ भनेर भन्यो है, क्वालिटी भर्बमा प्रयोग गर्यो भने यसको अर्थ के हुन्छ? ल भन्नुहोस्, क्वालिटी भर्बमा प्रयोग गर्यो भने के हुन्छ? होला भन्ने हुन्छ। धन्यवाद छ है त। थोङ्सामा प्रयोग हुन्छ अरे, मान्छेको इन्टेन्सनलाई देखा पर्छ अरे। छुवा भनेको चाहिँ नेपालीमा के भन्छ, पुरुष भनौँ न, पुरुष विषय भन्छ के अरे, विषय हुँदा चाहिँ विषय हो, तर यहाँ पुरुष भनौँ, पुरुष एक नम्बर हुनु, प्रथम पुरुष हुन्छ अरे। यसमा प्रथम पुरुष छ भने त्यसको आफ्नो विचार देखा पर्छ अरे। हामीले फेरि यसलाई कसरी पढ्यौँ, थोरै अर्को तरिकाले पढ्यौँ। प्रथम पुरुष हुँदा यसको अर्थ म हुँदाखेरि के हुन्छ अरे, पक्का निदो गरिएको कुरो हुन्छ भनेर पढेका थियौँ। यसले फेरि के भन्यो, इन्टेन्सन देखा पर्छ अरे, बोल्ने मान्छेको इन्टेन्सन देखा पर्छ भनेर उसले अर्कै तरिकाले भन्यो, हामीले अर्कै तरिकाले भन्यो, तर एउटै हो है त। ल हेरौँ है, हामीले यसलाई के भन्ने पढ्यो भने पक्का म पोखरा खागेस सयो भने म पोखरा जान्छु भनेको है त। ल हेरौँ, थाम्बुथ होइसाई इल्चिकोके सुविधा, अर्को पटकबाट कम्पनीमा चाँडै आउनेछु, म आउँछु भनेको है त। साङ्जारुल ओम्की साङ्जालाई खुगी फ्याल्लो साइज अनुसार फुल्लियो हागे सुविधा छुट्याउनेछु, साङ्जालाई साइज अनुसार छुट्याउँछु। फाक्के छाजेरुल बाहिरको सामानलाई सा नवाच्यो थुपाइराख्नु भयो नि है, साथा भनेको चाङ लाउनु, चाङ लाउनु, चाङ लाएर राख्नुभयो नि है। ओउए फिगा हुन्दा गयो, दिउँसोमा पानी आउँछ भनेर भनेका छन्। दागो आधा भने के अरे भनेर भन्नु, दिउँसोमा पानी आउँछ भनेर भने हामीले। फारो नागास तुरुन्तै गएर थप्केरो थकनीद्वारा थप नखेसयो, ढकनीद्वारा ढाकिराख्नेछु, ढकनीद्वारा ढाकिराख्नेछु। यसमा अब ढकनी हुन सक्छ, अब पालहरू यस्तो प्लास्टिकहरू हुनसक्छ, जे पनि हुनसक्छ है त। अब यसको चाहिँ के हुँदो रहेछ भन्दा खोङसुनहागो भनेको चाहिँ अब पोलाइट हुन्छ अरे, वानगो कादा भनेको के भन्छ अरे घुमेको हुन्छ अरे, घुमेको इन्डाइरेक्ट हुन्छ अरे, इन्डाइरेक्ट हुन्छ अरे है त। अब यसको चाहिँ अर्को पनि मिनिङ आउँदो रहेछ, नम्र हुँदो रहेछ। अघि नै हामीले यसलाई भनिसकियो कस्तो हुन्छ अरे, पोलाइटनेस हो, राम्रो भाषा हो, एकदम राम्रो भाषा हो यो। सम्फिकेस्मिता यसमा चाहिँ गेस परेको हुँदैछ, पहिलो पटक भेट भयो। यसको अर्थ चाहिँ यिनीहरू चाहिँ जस्तो हाम्रो नेपालीमा के थियो, मोरु गेसुमिदा जान्दिन भन्ने थिएन, मोरु गेसुमिदा, यसको अर्थ त सर हामीले हेर्ने भनेदेखि त के हुन्थ्यो, जान्ने छैन नभइकन जानिन भन्नेमा पनि यस्तो नम्र खालकोमा पनि आउँदो रहेछ है त। सम्फेकेस्मिदा पहिलो पटक भेट भयो, भयो भनेको फर्स्ट टाइम भेट भयो। आगुङसी थोवा चुस्यस थोवा चुसिके सुमिदा सहयोग दिइसिनु हुनेछ भनेर यस्तो नम्रमा पनि प्रयोग गरिन सक्छ, अर्कोलाई पनि भन्न सकिने रहेछ। ल अब यतापट्टि के हेरौँ है त, यतापट्टि के लेखेको रहेछ भन्दाखेरि, अनि म लास्टमा फेरि सर दोहोऱ्याउँछु र अनि आजको पढाइलाई यति गरेर बिदाई गरौँला, फाइल लामो भएको छ। यसमा चाहिँ थोङ्सामा र यङयङसामा नि परेको हुन्छ भनेर भन्नु खोजेँ। फेरि एक्सन भब र क्वालिटी भबमा नि परेको हुन्छ अरे है। त्यति बेला 3 नम्बर हुनपर्छ अरे, भनेको सब्जेक्ट त्यस्तो 3 नम्बर हुनुपर्छ, तेस्रो लिङ्ग हुनुपर्छ, अरू हुनु पर्यो। अघि नै मैले छोटकरीमा भनेको सबभन्दा राम्रो छ। अघि मैले यहाँ सर बनाएको थिएँ यहाँहरूलाई, त्यसलाई सम्झाउनुहोस्, धेरै राम्रो सहिलो तरिका हो। यो चाहिँ किताबमा भएको हुनाले मैले भन्नु पर्यो, तर त्यो ऐको सम्झिनुहोस् त, ऐकोलाई म फेरि दोहोऱ्याउँछु है। ऐको के भन्थ्यो, ऐको चाहिँ आफ्नो बारेमा भन्यो भने सियोर, आफ्नो बारेमा भन्यो भने सियोर, अरूको बारेमा भन्यो भने अनुमान, अनि क्वालिटी भबमा रहेछ भने होला अनुमान। सकियो, यति सम्झ्यो भने त सकिगयो त है त। आफ्नो बारेमा भने स्योर हुन्छ अरे, अरूको बारेमा भने अनुमान हुन्छ अरे, क्वालिटी भबमा परेको गऱ्यो भने अनुमान हुन्छ अरे। अब यहाँ के लेख्न लाग्यो, अरूको बारेमा 3 नम्बर त थर्ड पुरुषको बारेमा आयो भनेपछि अरूको बारेमा आयो, अनि यङयङसा भनेको क्वालिटी भबमा आयो भनेपछि यो के हुँदैछ, अनुमान भन्नेमा आयो। अब यसको पढाइ भइरहेछ है, यसको पढाइ भयो भने अब यी दुइटाको पढाइ भइरहेछ यसमा। ल हेरौँ है त के भन्दो रहेछ, यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मा परेको हुन्छ अरे कसैको विचार सेङ्गाक है, कुनै आधार अरू मान्छेको काम भएको अवस्थालाई छुचुक, सबभन्दा यसमा ध्यान दिनुहोस्, छुचुक हुन्छ अरे। छुचुक भने के अरे अनुमान, यसमा चाहिँ अनुमान आउँछ अरे है त। छेगो छङ्निरुल छार हेस, छेगोको ट्याकटुक मिलाइलाई राम्रो गरेर छेगो फाकी स्टकको हिसाब राख्ने कुरा सुक्के सयो सजिलो हुनेछ, सजिलो हुन्छ होला। छेगो छङ्ने रुल छेगोको स्टकलाई राम्रो गरेर छेगोको हिसाब गर्ने कुरा सुक्के सयो सजिलो हुन्छ होला। किन होला भयो भन्नुहुन्छ भने यतापट्टि छेगो स्टक गर्ने कुरा भनेको त म होइन नि त, मैले गरेको मैले गर्छु भन्ने नभएको हुनाले अरूको बारेमा को कुराहरू म भन्ने छैन, यहाँ भन्ने म भन्ने शब्दै छैन, म भन्ने छैन, कसले गरेको भन्ने पनि भने होइन, के हो के हो अरूको बारेमा भने स्टकको ट्याकटुक मिलाउनलाई राम्रो गरेर स्टकको हिसाब गराई सजिलो हुनेछ। राम्रो गरेपछि के हुन्छ, स भनेको हेर गरेपछि हेर स्टकको बुझाइ चाहिँ राम्रो हुनेछ भनेको हुनाले यसमा म युज नभएको हुनाले यो के भयो, अनुमान भयो। नेपालीमा भन्यो भने के हुन्छ, हिसाब बुझाइ राम्रो हुन्छ होला, अनुमान भयो। ल आजलाई यति भनौँ, म फेरि भेट हुनु होला, आउनु होला। हस्, नमस्ते।